आफ्नो स्वार्थ पुरा गर्नलाई गरिब दुखीलाई पछि पछि लगाउन पल्किएका नेताहरू चुनाव जितेपछि 12 वर्षपछि बरु खोला फर्किएला, तर जितेर गएका नेताहरु कहिले फर्किएनन्। दर्शकबिन,
आफ्नै गाउँघरका सबै दाइभाइ नेताहरू जस्ता मान्छे हुनुहुन्थ्यो। घनश्याम दाइले पनि आफ्नो पालामा त भन्नुभयो, मेरो जग्गाबाट बाटो हालौँला, मेरो जग्गालाई पनि निकास हुन्छ, पछि घडेरीमा बिक्री गर्दा पनि मूल्य पाउँछ, तिमीहरूलाई पनि सुविधा हुन्छ, दैलामा बाटो जान्छ। अब
एक हात एक बित्ता आफ्नो जग्गा काट्नु पर्दा टाउको काटिएला झैँ गर्ने, यदि आफूलाई फाइदा हुने छ भने गरिब दुखीको बिघौँ जग्गा काटिए पनि यी नेताहरूलाई केही फरक पर्दैन। दर्शकबिन, केही फरक पर्दैन।
गरिब दुखीको भए पनि त 5 धुर 10 धुर जति पर्छ मूल्यको अनुसार बरु पैसै उठाएर दिउँ, बाटो हालौँ, त्यो जग्गाको ठाउँ अर्को ठाउँ जग्गा बनाऊँ भन्ने कुरो पनि हुन्छ। त्यो पनि भएन। त्यसले पनि मलाई के अप्ठ्यारो भयो र मेरो त मेन बाटोले छोको छ, म दिँदै दिन्न भन्नुभयो। वामदेव भूषालले पनि, घनश्याम दाइले पनि त्यही भन्नुभयो। हाम्रो घरसम्म जाने बाटो छैन अहिले, दुःख छ।
तुलसीपुर उपमहानगरपालिका 8 अस्वार निवासी अमृता कँडेललाई यति बेला ठुलो समस्या परेको छ। घर छेउसम्म बाटो नपुग्दा उहाँलाई धेरै दुःख छ। बाटो घर छेउसम्म पुगाइदिन्छौँ, हामीलाई चुनाव जिताउनुहोस् भन्दै चुनाव पछि लगाएका नेताहरूले यति बेला आफूलाई बाटो किन्छौँ भन्दा पनि नदिएको उहाँको आरोप छ। बाटो लगिदिन सहज गर्न होइन, बाटो हामी किन्छौँ, तपाईँको बाटोको जग्गाको मूल्य थोरै भए पनि काट्नुहोस्, हामी त्यसको पैसा तिर्छौँ भन्दा पनि यति बेला उहाँलाई बाटो दिएको छैन। यो उहाँको भनाइ हो दर्शकबिन, अमृता कँडेलको।
मेरो नाम अमृता कँडेल, तुलसीपुर वार्ड नम्बर 8 अस्वारा मालबुङ एकता टोल।
घर कहाँ रे?
छैन, हाम्रो बाटो भएको घर माथिको हामीले बिक्री गरेको थियौँ, खेत थियो, खेतमा घर बनायौँ। अब आफ्नै गाउँघरका सबै दाइभाइ नेताहरू जस्ता मान्छे हुनुहुन्थ्यो। घनश्याम दाइले पनि आफ्नो पालामा त भन्नुभयो, मेरो जग्गाबाट बाटो हालौँला, मेरो जग्गालाई पनि निकास हुन्छ, पछि घडेरीमा बिक्री गर्दा पनि मूल्य पाउँछ, तिमीहरूलाई पनि सुविधा हुन्छ, दैलामा बाटो जान्छ। अब बस्ती बस्ने जस्ता जग्गा छन्, बाटो लैजाउँला, त्यति दुःख नमान, अप्ठ्यारो नमान भन्नुभएको थियो। अनि पछि त अब घर सल्लाह गर्नुपर्छ, म्याडमलाई सोध्नुपर्छ, अब मैले एक्लै दिएर त मान्दैनन्, अब केटाहरूले मलाई त लट्ठो लाउँछन् भन्नुभयो। अब आफ्ना पदबाट क्यान्सल भएर घरतिर फर्किने अवस्था आयो। पहिला जनता चाहिँदा बेर अब आश्वासन देखाउने, पछि हुन्न भन्ने नेताहरूको सबैको काम त्यही हो, एउटा न दुईटा सबैको त्यही हो। अनि त्यहाँ वामदेव भूषाललाई पनि भन्यौँ, त्यसलाई पनि तपाईँकोबाट सिधै बाटो लैजाऊँ, अनि जग्गा पनि सुहाउने मानिन्छन्, बाटो सिधा हालेपछि त सबैलाई सहज पनि हुन्छ, जग्गाको पनि मूल्य बढ्छ, अनि लैजाऊँ, तपाईँहरूलाई के नपुग्छ र त बाटो हुने खाने मान्छे, चारजनाले चिनेको मान्छे, नेता जस्तो मान्छे, दुई हात बाटो दिएर तपाईँहरूलाई के नै हुन्छ र?
जग्गा मूल्य पनि बढ्छ।
कि गरिब दुखी 5 धुर जग्गा भए पनि मेरो त उठीबास लाग्छ भन्नु पनि छैन। गरिब दुखीको भए पनि त 5 धुर 10 धुर जति पर्छ मूल्यको अनुसार बरु पैसै उठाएर दिउँ, बाटो हालौँ, त्यो जग्गाको ठाउँ अर्को ठाउँ जग्गा बनाऊँ भन्ने कुरो पनि हुन्छ। त्यो पनि भएन। त्यसले पनि मलाई के अप्ठ्यारो भयो र मेरो त मेन बाटोले छोको छ, म दिँदै दिन्न भन्नुभयो। वामदेव भूषालले पनि, घनश्याम दाइले पनि त्यही भन्नुभयो। हाम्रो घरसम्म जाने बाटो छैन अहिले, दुःख छ।
तपाईँको घरलाई मात्रै समस्या हो कि अरू पनि हुनुहुन्छ त्यहाँ? कतिजना हुनुहुन्छ?
तिन घर छन्।
त्यहाँ घर बासिन्दा बस्ने मान्छेका घर त 3टा घर छन्। खेतीपाती लाउने बेला पनि बिजोग छ, हेर्नुहोस्, बाटो छँदै छैन। अहिले गोरु कसैले पाल्दैन, कसैले जोत्दैन, ट्र्याक्टर लग्ने हो, ट्र्याक्टर लग्ने बाटै छैन। अहिले त्यहाँ तल मतरा दाइले पनि मेरो जग्गाबाट कल ट्र्याक्टर हाल्छ, म ट्र्याक्टरमा आगो लगाइदिन्छु, अनि ट्र्याक्टर कसले हाल्छ भनेर मतरा दाइले पनि भन्नुहुन्छ। त्यहाँ ट्र्याक्टर लग्ने एउटा कुरो बाटै छैन। ट्र्याक्टर नलगेपछि जनताले के खेती किसानी गरेर खाने, गोरु कोहीले पाल्दैन, ट्र्याक्टरले जोत्न पर्यो। मान्छेलाई सबैलाई सुविधा चाहिएछ, चार हात बाटो दिन सबैलाई दुःख लाग्यो। सुविधा सबैलाई चाहियो, बाटो दिन सबैलाई दुःख लाग्यो।
के भन्नुहुन्छ?
अनि वाडामा पनि गएको, वाडामा गएर पनि हामीले उसलाई धर्म वाडा अध्यक्षलाई धर्म दाइलाई पनि बोलायौँ।
ओडामा जानु भएन यो कुरा लिएर के भन्नुहुन्छ?
धर्म दाइले पनि अब मैले त के गर्ने हो र, तिमीहरू जग्गा धनी सबै मिल बस, जग्गा धनीसित बाटो सबैसित सल्लाह गरेर बैठक बसेर निर्णय गरेर सबैले दिन्छौँ भन्ने बनाऊ, म वाडाबाट जेसिबी, नगरपालिकाबाट टिप्पर जेसिबी सबै ल्याइदिन्छु, म बाटो गराइदिन्छु। अब म आएर व्यक्तिगत जग्गा देऊ भन्न त मैले कहाँबाट सक्छु र, सबै तिमीहरू मिटिङ बस्नुपर्छ। अनि मलाई बोलाएपछि पछि मैले बरु ल्याएर गराइदिने कुरोमा जेसिबी सेसिबी ल्याउने तिनी पहल म गर्छु भनेर भन्नुभयो।
तपाईँले पैसा तिरेर बाटो किन्छौँ भन्दा पनि पाउनु भएन?
अह, हामीले भनेको हो, कति पहल गरेको।
के भन्नुभयो?
मेरो जग्गा सबै मोडै मोडा परेछ, बाटै बाटाल छोछ। अब मैले माझबाट हालेर किन बेच्छु र? मलाई जग्गै बेच्न परेको छैन, मेरो जग्गा सबै मेन बाटाल छोछ, म किन बेच्छु भनेर भन्नुभयो।
समस्या धेरै छ उसो भए।
समस्या धेरै छ। जानु होला आज त्यो हाम्रो घरदेखि अलि माथि र हामी त अझ हिँड्न डुल्न सक्छौँ, अलि भर्खरका छौँ। त्यहाँ दुईवटा गिरी बाजे बजै बुढाबुढी हुनुहुन्छ, दुःख बिराम परेपछि त्यहाँको दैलामा अब छोरा पनि छैनन्, त्यहाँका छोरीहरू छन्, छोरीहरू टाढा छन्, एउटी छोरी छेउमा छन्, बुढाबुढी मात्रै हुनुहुन्छ, बाटो छैन। मेरो घर छिम बाटो कसले ल्याइदेला र अनि बलै बोट हाल्ने बेला माग्छन् मात्रै भन्नुहुन्छ त्यहाँले फेरि, त्यही भन्नुहुन्छ।